एभ्री वान, हामी चाहिँ आज राम्रो डेस्टिनेसन गइरहेछौँ हिँड्नलाई। ठ्याक्क यही समयमा नेपालले पनि धेरै राम्रो गरिरहेछ होइन, election wise. Really happy to hear Swatantra Party winning so much, 2/3 of the seat होइन। यही बेला तिमीलाई म प्रश्न सोध्न गइरहेको थिएँ, यही बेला के भन्न चाहन्छौ त मुलु तिमी?
Almost. अब के भन्नु, अब यस्तै हो, बेस्ट अफ लक, देश राम्रोसँग बनाउनु, मान्छेको एक्सपेक्टेसन चाहिँ किपअप गर्नु होइन। फेरि आफू पनि मति भ्रष्ट भएर पहिलाको राजनीतिहरू जस्तै, राजनीति गर्ने नेताहरू जस्तै एकदम एकहोरो सुरु नहुनु, राष्ट्रिय ऐक्यबद्धताको लागि, स्वाधीनताको लागि, स्वतन्त्रताको लागि लड्नु, उभिनु, अर्थ त्यही हो। अब
अनि यो हाम्रो यात्रा चाहिँ कहाँसम्म अरे?
फल्सको नाम के हो अरे हाम्रो फल्सको नाम?
आशिष सरकार?
रोलासन भन्ने हो।
रोलासन फल्स। अनि कति our drive हो त सरकार?
1.5 घन्टा जस्तो लाग्छ कि आवर एन्ड हाफ।
अनि यो अहिलेको रिसेन्ट नेपालको चेन्जेसलाई देखेर चाहिँ के भन्न चाहन्छौ तिमी?
चेन्जेस देखेर खुसी छु म त। चेन्जेस आयो, अब जस नयाँ मान्छे आयो, अब सिस्टम पनि नयाँ आओस्, त्यही ओल्ड स्कुल पोलिटिक्स र ओल्ड स्कुल खिचातानी चाहिँ नहोस् अब होइन। त्यति भइसकेपछि सिग्निफिकेन्ट चेन्ज बिस्तारै आफै आउँछ, आजको भोलि आउने चेन्जेसहरू हुँदैन होइन। त्यस खुसी छु, एज एक्सपेक्टेड नयाँ मान्छेहरू आयो, चाहिएको मान्छे आयो, पर्फेक्ट हुनेवाला छ।
ठिक छ, ठिक छ। अनि हाम्रो ठ्याक्क यो चाहिँ कति आवरको ड्राइभ रे मुलु?
यो 1.5 आवरमा चाहिँ हामी त्यहाँ पुग्छौँ। माउन्ट बफेलो नेसनल पार्कको रिजनमा छ वाटरफल होइन। मलाई ठ्याक्कै कहाँ छ चाहिँ थाहा छ, तर नाम चाहिँ बिर्सेँ क्या मैले।
ठिक छ, ठिक छ।
त्यस भर्खर हामी घरबाट हिँड्यौँ, अब नेक्स्ट 11:35 भयो, 12, 12:30 बजी, 12:45 बजीसम्म पुग्छौँ होला। हाम्रो अर्को साथीहरू चाहिँ गाडीमा अगाडि जाँदैछन् होइन।
यो साइडको बालीहरूमा चाहिँ एकदमै हरियाली आउँदैछ। अब यो भनेको चाहिँ अब सुन समर चाहिँ सकिँदैछ होइन, अनि we are at autumn Melbourne र यो के अरे भिक्टोरिया स्टेटमा चाहिँ अथवा होल अस्ट्रेलिया भनौँ न, नर्दर्न रिजन।
आशिष, तिम्रो क्रुज अन गर्ने कसरी?
त्यही हो। अनि अब टक्कसँगले हरियाली आउँदैछ, विन्टर यो यस्तो सनी डेज पनि हुँदैन क्या, अनि त्यही भएर नि हामी let's go for a walk।
मोड?
लेबरको long weekend पनि छ यतातिर चाहिँ, श्रम दिवस नेपाली तरिकाबाट भन्नुपर्दा इङ्ग्लिसबाट लेबर डे हो भिक्टोरियाको। त्यही हो गाइजहरू, अब नेक्स्ट अलिकति कपाल अफ मिनट्स अहेडमा कुरा गरौँला होइन मुलु?
सही हो। काटा काटा धेरै बोल्यौ क्या तिमी? हँ?
फोन ल्याउनु बिर्सेछु भन्नु।
हामी अहिले ठ्याक्कसँगले गाइजहरू मेरोफोर्डतिर जाँदैछौँ। त्यो चाहिँ एकदमै राम्रो बाटो छ होइन, टक्कसँगले बाटोमा छेउछाउमा मस्तसँगले राम्रो राम्रो भ्यूहरू हेर्दै, चौरीहरू हेर्दै, गाईहरू हेर्दै, ल्याम्पहरू हेर्दै हिँडिरहेछौँ। छेउछाउमा गाडीहरू पास भइरहेछ, एकदमै ब्युटिफुल जर्नी भइरहेछ गाइजहरू। मैले अगाडि पनि क्लिप हालेको थिएँ, पछाडि पनि क्लिप हाल्नेवाला छु। अलिकति ड्राइभरले चाहिँ बेला बेला लेन तलमाथि गरिरहेछ, तर ठिकै छ, केटो सिकिरहेछ।
सिकारु सिकारु, के गर्नु, गाह्रो छ, पीडित भइयो है। अब बिहान बिहान उठेर औषधि किनेर औषधि खाएर हिँड्नु परेछ।
ऊ चाहिँ एकदमै कालो छ, यो भिडियोमा चाहिँ कसरी गोरो आयो थाहा भएन है, होइन त सरकार? त्यस्तै हो। कहाँ पुग्यौ हो तिमी अहिले?
हजुर?
कहाँ पुग्यौ, कहाँ पुग्यौ?
हामी एभर्टन कट्यौँ क्या हो।
ए ठिक छ, ठिक छ। हाम्रो साथीहरूसँग यहाँ फोनमा पनि कम्युनिकेट भइरहेछ बेला बेला हिँड्दाखेरि, यस्तै हो।
त्यही त, तिमीहरू त अगाडि लागेको छ, हामी त देख्दै देख्दैनौँ भन्छौँ।
होइन होइन, यो मुलुलाई ग्यास्ट्रिक भएछ, अनि एसिड रिफ्लक्सवाला के औषधि किन्न गयो क्या। अनि पछाडि छौँ हामी, एभर्टन पुगेको छैन।
के भन्छ, तिमीहरू पछाडि छौ?
हामी त्यहाँ घर नजिकै पेट्रोल स्टेसनमा गएर औषधि किन्ने निस्क्यो क्या।
ए, हामी चाहिँ कहाँ अगाडि लागेको छन्, हामी त देख्दै देख्दैनौँ। त्यो त सुजनले त एकदम छिटो कुदाएछ भन्दै कुरा गरेको।
होइन।
मेरो गाडीको राम्रोसँग केयर गर है प्रभु त्यहाँ।
एकदम हामीले अलिअलि ओभरटेकिङ चाहिँ गर्दैछौँ होइन, त्यति अरू खासै केही गरेको।
के अरे, खुट्टा चाहिँ ड्यासबोर्ड माथि राखेर हिँड्नुपर्छ है स्वीकारको गाडीमा प्यासेन्जरमा बस्दा।
घाम नभए भए म गर्थेँ, तर घाम छ त्यही भएर।
बोरोको खुट्टा पनि तिम्रो त्यो सिट माथि चढाउनु पर्छ भनेर भन त बोरोलाई।
बोरो त्यहाँ फैलेरै बस्नु भएको छ।
ठिक छ एकदम।
ए वाङ्गै फैलिएर कि कसरी फैलिएर हो प्रभु?
पछाडि सिटमा फैलेर फैलेर फैलेर, अब तिमी नै इमेजिन गर कसरी फैलेर चाहिँ, फैलेर चाहिँ।
ल ल ल ल, ठिक छ ठिक छ। बोरोलाई सम्झेको छ भनिदेऊ है बोरो र गुरुङलाई।
ल ल, अलि बिस्तारै जाँदै गएर भेटौँला अनि सँगै जाउँला।
हुन्छ हुन्छ, ल।
ल अनि लोकेसन चाहिँ, लोकेसनको फाइनल डेस्टिनेसनको नेम चाहिँ के अरे?
रोलसन हान्दाखेरि के अरे फल्स ट्र्याक भनेर आउँछ।
ए ल ल ल, गुरुङ पनि यसो हाम्रो फलोवरहरूलाई हाई भनिदेऊ नि त।
तिम्रो डिमान्ड धेरै छ गुरुङ।
गुरुङ
यस।
सिसन बनिएको भाइ, बोल बोल।
एउटा भ्लगभरि यही रेकर्डिङ मात्र हाल्ने हो क्या हो सरकार?
ल गुरुङ ल
ल ल।
ल, हामी एभर्टन पुग्यौँ ल।
ल।
गयो हो सरकार। बोर्ड आयो, ल बोर्ड खिच, रुका, जुम गरेर खिच। काले
कस्तो दामी रहेछ अगाडिको कुकुर चाहिँ, मस्त दामी लुक्समा हेरिरहेछ क्या।
क्या घुरेर हेरिरहेछ क्या
अँ नाइस नाइस, ल
सरकार अगाडि।
नाइस कुरा गरेको मुलो। अहिले चाहिँ हामी होइन मेटल फोर्टको नजिक आएको छौँ। यस्तो राम्रो अटममा चाहिँ एकदमै राम्रो ट्रिजहरूको लिभ्सहरू एकदमै राम्रो कलरमा हुन्छ क्या, पिङ्क कलर, रेड कलर होइन त्यस्तै। तर अहिले चाहिँ अलिकति पिक अफ the autumn होइन, स्टार्ट अफ the autumn भएको हुनाले चाहिँ केही छैन। तर यस्तो राम्रो हिल्सहरू, यो चाहिँ माउन्टेन्सहरू हो क्या सबै अगाडिको टक्कसँगले। यहाँ चाहिँ स्नोहरू हुन्छ, स्किङहरू गर्छ मान्छेहरूले आफ्टर कपाल अफ मन्थ्स अब होइन। त्यो राम्रो ठाउँमा छौँ हामी।
त हुन्छ उता साइड गर्छ।
हामी चाहिँ अहिले एम्पोलतिर आएको छौँ होइन। एम्पोल सर्भिस स्टेसन कस्तो हुन्छ म देखाउँछु गाइजहरूलाई। टक्कसँगले 91 98 हाल्ने हो यो चाहिँ। मेटल फोर्ट भन्ने ठाउँ हो।
लास्टमा के हुन्छ भन्दाखेरि तिमीले 100 मात्र लिएर फेरि पछि ल रुमको केही भयो यताउता भनेर काट्यो भने अनि बस्ने मान्छेलाई घाटा भएन त।
त्यही हो क्या, बस्ने मान्छे हाम्रो चाहिँ एकदमै यहाँ घोर कुरा भइरहेको छ यो रेन्ट र बोन्डको बारेमा।
होइन, मैले चाहिँ के भन्न खोजेको आशिष होइन त, उनीहरू नेक्स्ट इयर सबजना सरेर जान्छन् रे होइन जस्तै, तर लामा चाहिँ यो मन्थै सरेर गयो अरे क्या आशिष। वान इयरमा त अरू धेरै ड्यामेज हुन्छ नि त, त्यसको लागि त लामाले किन त्यस तिर्नु
यो मुलाको चाहिँ जहिले पनि अल्टर अल्टर कुरा हुन्छ मुलुको चाहिँ।
त्यही त, कि चाहिँ उसको त्यति बेलाको ड्यामेज एसेस गरेर त्यति बेला नै दिनुपर्छ।
हो, त्यति बेलाकै गरेर $100 जति 100-150 राख्ने, बाँकी चाहिँ नि फिर्ता दिने
यस्तो राम्रो भ्यू देखेको छ कि माथि यो हिल।
त्यस्तो चाहिँ गरेर सबै
भन्नु खोजेको।
अस्ट्रेलियामा एउटा गाइजहरू इन्ट्रेस्टिङ फ्याक्ट मेरो भ्लगमा के भन्न चाहन्छु भने अस्ट्रेलियामा चाहिँ धेरै फरेस्टहरू छैन।
पैसै गएको छ पहिला पहिला।
They call it bushes here है, यहाँ चाहिँ बुसेस भन्छ।
बुस
अनि टिपिकल नेपालमा भन्छ जङ्गल्स भन्छ नि त नेपालमा, तर अस्ट्रेलियामा चाहिँ जङ्गल्स भन्दा नि बुसेस भन्छ। यो चाहिँ एउटा इन्ट्रेस्टिङ फ्याक्ट।
ए सरकार, जङ्गल र झाडी भने जस्तो हो क्या, झाडी हो यहाँ चाहिँ बुस, आउटब्याक बुस झाडी
बुस आउटब्याक कि त बुसेस छ नि त रेन फरेस्टहरू एक दुई ठाउँमा ट्रपिकल, तर हाम्रो नेपालको चारकुसे झाडी जस्तो स्ट्रङ होइन के अरे
छ। The great dividing रेन्जमा जाउँ न, ट्रपिकल रेन फरेस्ट छ त हो सरकार। तिम्रो
तर जङ्गल चाहिँ छैन गाइजहरू है। सी you soon. ल ल गाइजहरू, हामी चाहिँ अहिले पोरेपङ्का भन्ने ठाउँमा आएको छौँ होइन।
सरकार बरु अगाडि
यहाँ चाहिँ प्रोभाब्ली लास्ट इयर, ठ्याक्कै डेट चाहिँ थाहा भएन, त्यो डेटमा चाहिँ एउटा मान्छेले पुलिसहरूलाई मारेर भागेको थियो। अहिलेसम्म पनि भागि नै रहेको छ, थाहा छैन कहाँ छ अहिले पनि क्या। एकदमै फेमस ठाउँ हो यो। राइटतिर जाँदैछौँ,
कहाँ राइट जान्छ हामी?
ए माउन्ट बफेलोतिर जाँदैछौँ अरे।
उता माउन्ट बफलो।
ड्राइभरजीले कन्ट्राडिक्ट गर्नुभयो मेरो पोइन्टलाई।
गनमान गनमान
त्यही हो,
गनमान देखाइदेऊ न पछाडि सिटमा बसिरहेको।
आफूले आफूलाई गनर भन्छ उसले चाहिँ।
गनर चाहिँ किन भन्छ थाहा छ?
चाहिँ हामी एउटा फल्समा आएको छौँ होइन, एकदमै राम्रो फल्स छ। अझै मेन भ्यू चाहिँ बाँकी नै छ गाइजहरू।
यो भएको थिएन, बल्ल टिट गरेँ। ल, हामी चाहिँ कापाकबाट अब सुरु हुँदैछौँ रजालन फल्स।
रोजासन्स।
रोजासन्स
फल्स।
यस्तो छ ट्र्याकको सुरुवात।
रोजासन्सको रोल्ला रहेछ नि त, रोल्ला।
रोल्ला, रोल्लामा आज केटाहरूले रैला गर्नेछन्। ल, हाम्रो दोस्तहरू अघि अघि हिँड्दैछन्। एकजना चाहिँ मूर्ति जस्तो कुरेर बसिरहेछ। स्वीकार, के भन्छौ त तिमी? ठिङ्रिङ्गै उभिएर कुरेर बस्यौ त। एकचोटि यता हेर्देऊ नि त क्यामेरामा, कस्तो लागिरहेछ वक सोफार?
यो बुसेसहरूमा हिँड्दाखेरि रमाइलो लागिरहेछ। अब टक्क हाम्रो नेपालको जस्तै यो के अरे
बुसेस होइन हौ, जङ्गल।
फन।
फर्न हेर्दाखेरि रमाइलो लागिरहेछ। त्यही हो।
डेनिम लाएर आएको सहरिया केटोलाई के थाहा बुस भने के, फन भने के।
ट्रेनमा आएको छु तर केटो।
ल है गाइजहरू, हामी चाहिँ अहिले जङ्गलमा हिँडिरहेको छौँ। यहाँ हिँड्दाखेरि चाहिँ कस्तो फिल भइरहेको छ भने नेपालको ठ्याक्कै हिल साइडमा, मेरो घर चाहिँ फेरि धनकुटाको पऱ्यो होइन, धनकुटामै हिँडे जस्तो लागिरहेको छ सल्लाह गाडीमा। तर यहाँ चाहिँ अब सल्लाहको ठाउँमा नर्मल जङ्गलको त्यो ट्रिजहरू छ, नाम चाहिँ थाहा भएन के हो। ल।
सल्लाहकारी।
उतापट्टि नि हिल्सहरू छ।
लुम्फाचुङको डाँडा याद आयो अरे श्रीकाललाई।
लुम्फाचुङको डाँडामा याद आएको, फेरि म त अब हुर्केको जन्मेकै त्यस्तो ठाउँमा होइन। अनि त्यही हो, यो मलाई सहरियाहरूलाई अलिकति थाहा छैन यो बारेमा।
बढेनौ क्या, बढ्न चाहिँ कहाँ बढ्यौ तिमी? जन्मियो।
अगाडिको ग्याङ चाहिँ अगाडि अगाडि हुनुहुन्छ, बोरो अनि दुईवटा गर्ल्सहरू, आशिष र प्रकृति, दुईवटा गर्ल्सहरू गसिप।
केटो इन्सिक्योर भइरहेको थियो अगाडि।
हामी चाहिँ अहिले ठ्याक्कसँगले अप्पर फल्सतिर जान लागिरहेको छौँ। And there is like two direction here होइन। One is the Upper Falls which is in about 0.2 kilometer, अर्को चाहिँ लोवर फल्स सेम 0.2 किलोमिटरमै रहेछ क्या दुइटै। Lower Falls goes here, Upper Falls goes here होइन। अब टक्कसँग हामी चाहिँ सुरुमा अप्पर फल्स जान्छौँ अनि बेदहरू गर्छौँ अनि त्यहाँबाट लोवर फल्सतिर जान्छौँ। त्यही हो गाइजहरू, होइन त दिवेश?
हो, अब हामी सबै अप्पर फल्स जाँदै हो सबैजना।
धेरै टाढा पनि छैन, 200 मिटर रहेछ। ल let's go. किन प्रभु?
लोवर चाहिँ जानुपर्ने रहेछ भन्ने कुरा
हँ?
लोवर नै जानुपर्ने भन्ने कुरा गरेको।
गाइजहरू हामी चाहिँ अप्पर फल्समा आयौँ होइन, सर्ट अफ लाइक अब लोवर जाने कुरा भइरहेछ। It seems like an amazing place. म चाहिँ ठ्याक्कै I been to this kind of place before होइन। एकदमै एकदमै मलाई चाहिँ होमको याद आइरहेछ धनकुटाको। We've had a cases where यस्तो फल्सहरूमा मान्छेहरू मरेको ओरेको अनि एकदम तिनीहरूको पनि याद आइरहेछ। May them rest in peace. त्यही हो गाइजहरू।
दुईजना हातमा हात थापी बरु एक चुम्मा यस्तो डिफिकल्ट आहा क्यापमा हान्नुभयो हान्नु चाहिँ, तर बेला बेला लिप्समा नै हान्नुहुन्छ। हामी चाहिँ लोवर हाउसमा छौँ है अब चाहिँ, होइन सरकार? एक्सन। यो चाहिँ हाम्रो दिपेश बरो स्विम गर्नु भइरहेछ। Is doing a phenomenal job by swimming. Boro, hands up. कोर्नरबाट चाहिँ दामी आइरहेछ भिडियो। Is swimming crazy. त्यहाँ चाहिँ सुजन छ। अनि this has been a beautiful falls होइन, रमाइलो भइरहेछ। त्यहाँ आशिष पनि जोइन गर्दैछ, दिपेश पनि जोइन गर्दैछ। दिपेश बोरोको
बरु ख्याल गर्नु है, ख्याल गर्नु। कस्तो मजा पौडेको यार त्यो
है त्यो लक्की त्यहाँ तिमी पनि हान्न थाल्ने हो केटीले ल्याएको
मैले हान्नु केटा दुवै क्या हो।
होइन, त्यो तिम्रो रिफ्लेक्स हुँदो रहेछ क्या।
खै के
हामी चाहिँ अब फल्सबाट फर्किएर कार पार्कमा आएर उबर हानेर तल फर्किँदैछौँ। तल एक ठाउँमा खाजा खानलाई जान्छौँ। ए यो कहाँको परेछ कुनि यो उबर ड्राइभर खासै गतिलो चलाइ चाहिँ छैन।
Yeah, we going 5 minutes.
अनि
वाइन्डी रोडमा एकदम त्यो जोरसँग कुदाउन खोज्ने, कन्ट्रोल पनि छैन गाडीको। अलिकति ड्राइभर चाहिँ हल्का रिस्की फिल भइरहेछ मलाई।
टिप्स चाहिँ नदिउँ होला है।
टिप्सको कुरा छोड्दै उबरमा रिपोर्ट गर्छु हो म त।
Alright, mate, thank you.
Thank you.
डोको फुल्यो।
हजुर, अनि कसरी लिनु त?
ल गाइजहरू, अहिले चाहिँ हामी होइन सनफ्लावर, यसलाई के भन्छ गाइजहरू, सनफ्लावर ओइलको एरियामा आएको छौँ। सनफ्लावर ओइलको एकदमै राम्रो सनफ्लावर फुलेको छ होइन यहाँ। अघि टक्कसँगले झर्नाहरू हेऱ्यो ओऱ्यो, अनि ब्याट्री सकेर राम्रोसँग फोटोहरू नि खिच्न पाएन। अनि त्यसकै फ्रस्ट्रेसनमा हामी अहिले यहाँनिर यसरी भ्लग बनाउनु परिरहेको छ। अनि अरू त्यही हो, यहाँ अहिले दुईवटा गाडीलाई रोकेर, दुइटै सेतो सेतो गाडी छ रोकेर, अनि यहाँ दुईवटा कपालसँग म अनि साइडमा बसेर अनि यो फार्म हेर्दैछौँ सनफ्लावरको। अनि यस्तै छ। अनि यहाँनिर चाहिँ यता साइडमा चाहिँ ऊ छ पेपो फ्याम्स रहेछ होइन। अनि प्रकृति र बोरो छिर्नुभयो। यहाँ चाहिँ प्रकृति छ, यहाँ चाहिँ गुरुङ छ होइन। के छ त गुरुङ तिम्रो भनाइ?
ठिकै छ, सनफ्लावर फार्म राम्रो रहेछ जे होस्।
त्यस्तो उसलाई धेरै बोल्नु नदिउँ। यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो बोरो हुनुहुन्छ, बोरोको उबर सर्भिस यहाँ दुईजना। ल ल अहिले चाहिँ गाइजहरू हाम्रो भिडियोको अन्त्यतिर आएको छौँ। मेडल फोर्टको छेउछाउमा छौँ, अगाडि हेर्न सक्नुहुन्छ होइन। कस्तो भयो त प्रकृति आजको ट्रिप?
लास्टै रमाइलो भयो। हिँड्न पनि डेन्जर हिँड्नु पऱ्यो, तर स्विमिङ गर्ने ठाउँ एकदम रमाइलो थियो अनि चिसो पानीमा मजा आयो ओभरअल। अब यहाँ थकाइ लाग्यो हामीलाई अनि सुजनलाई भोक पनि लाग्यो अरे। अनि हामी अब यहाँ एउटा छोटो मिठो ब्रेक लिन्छौँ होला खाजा खानलाई। अनि त्यसपछि त सक्यो आजको दिन।
अनि के होला त खाजामा चाहिँ प्रभु? Your guess.
अब मेनु हेर्नुपर्छ होला हौ, क्याफे बन्द भइहाल्यो। त्यसो पब फुड त होला नि।
त्यही त नि, त्यही त।
होइन?
यो कुरा गर्दा गर्दै साइडमा यस्तो राम्रो यो फार्म जस्तो छ यो हिल। होइन त गुरुङ, के छ त भनाइ तिम्रो चाहिँ?
ठिक छ सरकार।
हाम्रो छोटो मिठो दियो केटोले, राम्रै दियो। ल यति भन्दै अहिलेको लागि भिडियोलाई ऱ्याप गरेँ है त मैले। गाइजहरू यो ठाउँको चाहिँ मलाई एकदमै याद आउँछ होइन। किन पनि याद आउँछ भने मैले लास्ट इयर 2025 मेमा मेरो ममुसँग आएको थिएँ क्या यो नेपालिज पसलमा खानालाई। I'm pretty sure यही नेपालिज कुजिन लेखेकै ठाउँमा हो होइन। अन्त यो ग्यालरी मेडलफोर्ट ग्यालरीको छेउको जस्तो लाग्छ, तर एकदमै मिठो छ त्यहाँ पर मेडलफोर्ट होटलमा। अनि अहिले चाहिँ हामी यहाँ पिजेरियामा आएर यहाँ खाना आँटेको छौँ, पिज्जा साथीभाइसँग हिँडेर मस्तोसँगले। गाइज हो मेडलफोर्ट एकदमै राम्रो स्मल टाउन हो। म चाहिँ यहाँ छु।
बन्द रहेछ।
तिरिहाल्छ।
स्वीकारले त तिरेको तिरेको, तिमीसँग हिँडेको बेला त अब स्वीकारले त्यो $33 उठाउनलाई पनि तिर्दैन, $36।
उबर बर्गर क्विक स्न्याक खाएर जाने भए जाऊँ। ऊ त्यो सेलर डोर लेखेको रहेछ, त्यहाँ पनि खुल्ला छ एउटा।
गाई त्यो फुलको कलर चाहिँ यस्तो राम्रो छ नि, यो अटम भएर हो क्या, यो अटम भएर हो क्या।
बर्गर खाएर जाने हो।
एकचोटि
हामीलाई भोक लागेर यहाँ कस्तो भइरहेछ, तिमी चाहिँ नखाऊ भ्लग खिच्छु भन्दै।
तिमीलाई
तिमीलाई लास्टको बचाइदिएको छ है सरकार।
ठिकै छ बरु, you can have it, enjoy.
न Nugget छ मलाई खाऊ।
पाँचवटा भोटले मैले खाइसकेँ सरकार, तिमीलाई रोक्यो सबले केही न केही खायो, तिमीले खाऊ न।
प्रभुले खान्छ। ल हाम्रो यो टाइम सक्यो।
गुरुङले भन्नु पऱ्यो अरे।